चाइनामा गएर फर्केर के अरे ऊ आउने अमरेस आएर चाहिँ यहाँ फुटाउन किन दिने तपाईँहरूले? तपाईँहरू मधेसको समस्या के हो, किन अमरेसले बोल्यो यो मधेसमा वास्तविक समस्या के हो, त्यसलाई कसरी हल गर्ने, त्यति बुद्धि त छ नि, त्यसैले त भोट दिएको हो त। त्यो कुरा गर्नु, सहकारीको पैसा के गर्ने हो बचतकर्ताको, त्यो कुरा गर्नु, के अरे त्यहाँ उसको कुरा उठेको छ, सुकुम्बासीहरूको पनि पार्टीबाटै कुरा उठेको छ, हो कि होइन सदनमा, त्यसमा के गर्ने, त्यो एउटा अन्डरस्ट्यान्डिङ होइन, सहमति गरेर अगाडि बढ्नु। त्यसपछि त कसैले बोल्दै बोल्दैन नि। 180 जना बसेर त्यहाँ मिटिङ गरेर गरेपछि त तपाईँलाई हामीले किन टाउको दुखाउने, उनीहरूकै हातमा समस्या, उनीहरूले नै क्रिएट गरेको समस्या हो, उनीहरूकै हातमा के अरे समाधान गर्ने क्षमता छ। किन अहिले अमरेस चाइनामा जाँदैमा यहाँ थरथर हुनु पर्यो या रवि भारतमा जाँदै थरथर हुनु पर्यो? 180 त यी छन्।
यो के हो त? यो पछिल्लो दौडधुप के हो सर?
यो के हो भन्नुहुन्छ भने दुईटाको पर्सनालिटी क्ल्यास हो यो। ठ्याक्कै राजा महेन्द्र र त्यतिखेरको प्रधानमन्त्री बीपीको पर्सनालिटी क्ल्यास भएको जस्तो। दुईटै जनताबाट अनुमोदित नेता हुन् होइन, अझ पार्टीबाट पनि अनुमोदित नेता हुन् रवि, हो कि होइन? त्यो दुईटै पपुलर नेता हुन्। दुईटै पपुलर नेता बाजे भनेदेखि त उनीहरूका कार्यकर्ताले के गर्छन्, एउटाले अर्कोलाई गाली गर्न थाल्छ। अहिले रविलाई गाली गर्ने बालेनका अहिले सांसदहरूले सुरु त गरेका छैन, तर एक दिन त्यहाँ पनि पुग्यो भने त अनि पोइन्ट अफ नो रिटर्नमा पुग्यो कि पुगेन, फेरि फर्केर आउने ठाउँ कमसेकम त्यो त राख्नुहोस्। भोलि गएर तपाईँलाई अप्ठ्यारो पर्यो भनेदेखि त एउटा बाटो ढोका त खोलिराख्नु पऱ्यो कि परेन सन्दीप भाइ? त योभन्दा सजिलो म कुन, तपाईँहरू सबै यङ हुनुहुन्छ, आफ्नो गल्ती तपाईँहरूले समीक्षा गर्न सक्नुहुन्छ, त्यसको रिजल्ट निकाल्न सक्नुहुन्छ, त्यसमा भारतले के गर्न खोज्दैछ, अमेरिकाले के गर्न खोज्दैछ, भू राजनीति कता गइराखेको छ, चाइना किन अमरेस जाँदैछ, के कारणले जाँदैछ, त्यो त तपाईँहरू त्यहाँ मूल्याङ्कन गरेर के गर्दा ठिक हुन्छ त्यहीँबाट निकाल्ने हो नि। हामीले किन भन्नुपर्ने, चाइनाले किन भन्नुपर्ने, भारतले किन भन्नुपर्ने, अमेरिकाले किन भन्नुपर्ने? जुन दिन यो तिनवटा विदेशी शक्तिको हस्तक्षेप हामीले निषेध गर्छौँ हाम्रो परराष्ट्र नीतिबाट र पार्टी एक ढिक्का भएर चल्यो भने मात्रै चल्छ। यो त क्लियर कट कुरा छ। अनि तपाईँ आफ्नो खाल्डो आफै खन्दै हुनुहुन्छ। के बालेनको समर्थक र रविको समर्थकलाई यो थाहा छैन कि पार्टी फुट्यो भने हाम्रो सरकार ढल्छ भन्ने कुरा त त्यो थाहा छैन होला।
के हो चलिरहेको छ राजसभाभित्र? संसदहरूलाई पनि लगाम लगाइएको छ, बोल्नु अगाडि रिपोर्ट गर्नुपर्ने व्यवस्था लागू गरेको छ।
अनि भनेपछि अल is well त भन्नु भएन नि, अल is not well भन्नु पर्यो।
अब यो के हुन लागेको के हो तपाईँले ठ्याक्कै बुझ्ने गरी भनिदिनुहोस् न आम सर्वसाधारण नेपाली जनताले।
यो बोकाको मुखमा कुभिन्डो
सरकार परिवर्तन हुन लागेको हो अथवा भनौँ नेतृत्व फेरिन लागेको हो? प्रधानमन्त्री बालेन शाह पदबाट हटाउन लागेका हुन्?
कसरी फेरिन्छ त्यो चाहिँ भनिदिनुहोस् त मलाई, कसरी फेरिन्छ?
सभापतिको निर्देशन नमाने त संसदीय दलको नेताबाट हटाउने विधान ल्याएन रास्वपाले?
ठिक छ, होइन सुन्नुहोस् न, संविधानले त्यो मान्दैन, के अरे संसदको नियमावलीले त्यो मान्दैन, के अरे संविधानले न।
आफ्नो दलको संसदीय दलको नेता हटाउन त मिल्यो नि।
मेरो कुरा त सुन्नुहोस् तपाईँ, त्यो संविधानमा नभएपछि सर्वोच्चले मान्दैन, हो कि होइन? त्यो संविधानमा नभएको चिज चाहिँ र संसदको नियमावलीमा नभएको चिजमा रुलिङ गर्न चाहिँ सभापतिलाई अधिकार छैन, उनीहरूमाथि कारवाही हुन्छ, हो कि होइन? अब एउटै उपाय के छ भनेदेखि बालेनलाई हटाउने हो भने संसदीय दलको बहुमतले हटाउनु पर्यो, पार्टी नफुटाउने हो भने 180 बसेर यी दुईजनालाई कि त सच्याउ, देशको लागि काम गर, आफ्नो स्वार्थको लागि हामीलाई चाहिँ बलिको बक्रा नबनाऊ, र तिमीहरू मिलेर अगाडि बढ्छ, होइन भने तिमीहरूलाई हामी दुइटालाई फ्यालिदिन्छौँ भनेपछि त दुइटालाई फ्याल्ने शक्ति त संसदमा छ नि त, छ कि छैन? 180ले बालेनलाई के अरे अविश्वास प्रकट गरिदियो र 180 मिलेर नयाँ प्रधानमन्त्री चुनिदियो, सदनको नेता चुनिदियो भनेदेखि त राष्ट्रपतिलाई पनि कर लाग्यो, सर्वोच्चलाई पनि कर लाग्यो, रविलाई पनि कर लाग्यो। त्यस बेलामा रविले के अरे पार्टी ठुलो हो सदनभन्दा भन्न त मिलेन नि। त्यस बेलामा त उसले कसलाई हटाउँदैछ? सदनले चुनेको प्रधानमन्त्रीलाई हटाउन पार्टीसँग अधिकार छैन भने सन्दीप भाइ। तर त्यही घमण्डमा अगर बालेन बसेर उनले रविलाई सिद्ध्याउनपट्टि लागे या टेर्नपट्टि लागेनन् भने ती सांसदहरूले नै विद्रोह गर्छन् भने त्यो स्थिति आउँछ। त्यो स्थिति राम्रो होइन। यी दुईटालाई राखेर 180ले कान समातेर ठेचार्नु क्या, हामीहरू सिद्धिन्छौँ, जनताको ठुलो धोका हुन्छ, जनतालाई भोट दिने जनतालाई जसले आफ्नो प्राण त्यागे 76 जनालाई तिनीहरूको धोका हुन्छ, आन्दोलनको स्पिरिटको प्रतिकूल हुन्छ भनेर त्यति त बुझेका होला नि यी भाइ बहिनीहरूले। त्यो त परिवर्तनको लागि 2/3 दिएको हो, परिवर्तनको लागि 24 गतेको आन्दोलन भएको हो। यो पनि हामीले बुझाइदिनु पर्ने तपाईँहरूलाई। तपाईँहरूलाई त एक्सपिरियन्स छैन पो भनेको त 2 दुनी 4 हो भनेर हामीले भनिदिनु पर्ने, बालेनलाई हामीले सिकाइदिनु पर्ने होइन। म पाँचै मान्छु
त्यो त यो रासोपाभित्रको विवादले रूप चाहिँ के लिएला? तपाईँ सरकार यो प्रधानमन्त्री फेरिनेवाला छैनन् भन्नुहुन्छ होइन?
फेरि हामी भदौ 24 भन्दा अगाडि पुग्छौँ।
पुराना दलहरू आउँछन् भन्न खोज्नुभयो?
त्यो तिनीहरू नमिलिकन त होइन, पार्टी फुट्यो भने त गठबन्धन नभइकन त हुँदैन।
ओली प्रचण्ड देउबाकै शासन हुन्छ फेरि?
त पार्टी फुट्न नदिने शक्ति कोसँग छ भने त्यो 180 जना छ।
तपाईँले ठ्याक्कै भन्नुहोस्, पार्टी फुट्ने सम्भावना कति यतिखेर रासोपा?
यिनीहरूले विवेक प्रयोग गरेन भने पार्टी फुट्छ नि।
पार्टी फुट्छ।
विवेक प्रयोग गरेन भने, जस्तो अहिले होइन यो विधानको बहस सुरु भएपछि उनले
कार्यकर्ताहरू बाँडिसके तल्लो लेभलमा। हेर्नु,
थाहा छ, अब तिनै कार्यकर्ता नमिलिकन यिनीहरूलाई तलाउन सक्दैन, यिनीहरू नमिलिकन कार्यकर्ता मिल्दैन। त्यो त मान्नुहुन्छ तपाईँ?
भारतको ध्येय तपाईँले भन्नुभयो रासोपा फुट्न दिँदैन भारतले, तपाईँले बारम्बार यही भन्दै आउनु भएको छ।
भारतले दिँदैन।
अमरेश सिंह चीन पुगेका छन् यतिखेर, यो रहस्यमय छ यो भ्रमण।
ठिक छ, ठिक छ। त भारत र चाइनाले यहाँ भद्रगोल सरकार चाहिएको छैन, गठबन्धन सरकार चाहिएको छैन, बरु यी दुईटालाई हटाएर भए पनि 180बाट नयाँ प्रधानमन्त्री छानेर जसले 180लाई एकतामा बाँधेर राख्न सकोस्, जसले राष्ट्रलाई डेलिभरी दिन सकोस्, त्यस्तो खोजेको छ। किन भन्नुहुन्छ भने हिजो मात्रै चाहिँ मोदीले इन्डोनेसियाको संसदमा सम्बोधन गरेको मैले लाइभ स्पिच सुनेको छु।
मोदीको सम्बोधनले त के हुन्छ र सर?
कुरा त सुन्नुहोस्, उसले के भन्यो भनेको कुरा पो म भन्दैछु त। मोदीलाई नेता मान्नु कसले भनेको छ?
होइन, मैले भनाइको मतलब मोदीलाई विश्वले टेर्दैन।
विश्वले टेर्दैन त त्यहाँ सदनलाई सम्बोधन उसले के भन्यो भनेदेखि अब नयाँ वर्ल्ड अर्डर क्रिएट हुँदैछ केही समयपछि, त्यो नयाँ वर्ल्ड अर्डरमा इन्डोनेसिया चाहिँ हामीसँग मिलेर त्यो नयाँ वर्ल्ड अर्डरमा आफूलाई एडजस्ट गर्नुपर्छ, नभए अप्ठ्यारो हुन्छ भनेर भनेको छ। त्यो हामीलाई लागु हुँदैन। त्यसैले त म भन्दैछु त नयाँ वर्ल्ड अर्डरमा चाइना र भारत एकतिर, नेपाल चाहिँ अर्कोतिर भइदियो भने हामी त पिसिन्छौँ, त्यो पो भनेको त। यो कुरा अहिले नयाँ वर्ल्ड अर्डर हुँदैछ, पर्खिनुहोस्, सबै हेर्दै जानुहोस् भनेर म बारम्बार भन्दै थिएँ। मलाई सबैले यो बुढो बौलायो भनेर भन्थे। मोदी त बौलाएको छैन होला नि त।
चीन र भारतले रासोपालाई फुट्न दिँदैनन्।
फुट्न दियो भनेदेखि भोलि नयाँ वर्ल्ड अर्डरमा चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने किन त्यहाँ क्वार्ट्सको कन्ट्रिजहरूको अब त्यहाँबाट अस्ट्रेलिया जान्छ मोदी, अस्ट्रेलियाबाट न्युजिल्यान्ड जान्छ होइन। जापानको प्रधानमन्त्री अस्ति नै कुरा गरेर एग्रिमेन्ट गरेर गइसक्यो होइन। इन्डोनेसियामा एग्रिमेन्ट भइसक्यो, अस्ट्रेलियामा हुन्छ, न्युजिल्यान्डमा हुन्छ, कुरा सिद्धियो। उसले त्यो जुन ऊ चाहिँ ध्रुवीकरण त्यो उसले मिलाउँदैछ, हो कि होइन? यो त तपाईँ मान्नुहुन्छ हो कि यो पनि होइन कि मोज गर्न गएको हो त मोदी त्यहाँ। यो ध्रुवीकरणमा चाइनाले पनि अब सोच्न थाल्छ, मलाई लाग्छ चाइनाले सोचिसक्यो, म भारतलाई कमजोर पार्नुभन्दा भारतसँग मिलेर अहिले अमेरिकालाई चाहिँ तल लगाउँ, फेरि म शक्ति सञ्चय गरेर मेरो प्रगतिमा भारत आयो भने त्यस बेलामा भारतलाई फेस गरौँला भनेर भन्छ कि भन्दैन? जसले पनि सोच्ने हो नि त। अहिले तपाईँलाई चाहिँ ल एपेन्डिसाइटको चाहिँ ऊ भयो, अपरेसन गर्नुपर्ने भयो, त्यो फुटिहाल्यो त तपाईँ मर्नुहुन्छ नि। तपाईँ के गर्नुहुन्छ? सबैभन्दा पहिले हस्पिटल गएर जताबाट पैसा भए पनि त्यो चाहिँ फालेर हो भने तपाईँ बाँचेपछि अनि अरू काम गर्नुहुन्छ नि त। अनि यहाँ चाहिँ भारतले उसले गर्दैन, त्यो हुने बित्तिकै चाहिँ यहाँ मिलिट्री शासनभन्दा अर्को उपाय नै छैन भने सैनिक शासन फुट्यो भने सैनिक शासन कसरी आउँछ भने यही संविधान अन्तर्गत आउँछ, यही संविधान होइन।
सैनिक शासन हो। रास्वपा यदि फुट्यो भने मुलुकमा सैनिक शासन लागू हुन्छ।
त्यो चाहिँ राष्ट्रपतिले इमर्जेन्सी डिक्लेयर गरिदिन्छ, त्यो गर्न त पाइन्छ होइन। त्यो डिक्लेयर गरिदिन्छ, विपक्षी दलले समर्थन गरिदिन्छ, यिनीहरू हेरेको हेरै हुन्छ। त्यसपछि आर्मीले बालेनलाई लगेर सुपारीटारमा राखिदिन्छ या तिम्रो आफ्नै घरमा जाऊ भनिदिन्छ, सिधीको कुरा। बालुवाटार खाली गर्नु भनेर त आर्मीले नै भनिदिन्छ नि, त्यहाँ जबरजस्ती बस्न त पाइँदैन होला। अमेरिका ल्याएर चाहिँ होइन, आर्मी त उतार्दैन होला त त्यस बेला त। यो भू राजनीति यस्तो भइराखेको छ भनेको पो त मैले त।
स्थिति भयानक छ होइन सर?
भयानक होइन, यिनीहरूले आफैले भयानक बनाउँदैछ भने
कसको आडमा चाहिँ यो भइरहेको छ? सपोर्ट कसको छ त? यो पछिल्लो समय विधानकै निर्णयबाट चाहिँ विवाद झन् छताछुल्ल हुन थाल्यो नि।
त्यही त होइन। विधानले के देखाउँदैछ भनेदेखि बालेन भाइले न के अरे संसदको इज्जत गरिमा राख्न सके, न संविधानको पालना गरे अघि, र रविले पनि एउटा चाहिँ उसले पार्टीलाई पनि टेरेन, हो कि होइन? पार्टीलाई नटेरेपछि त अब के हुने भयो भने रविले पनि उसलाई नटेर्ने भयो। यो त ऊ भयो नि त, जुका भयो नि त। अब जुकालाई त तपाईँ के गर्नुहुन्छ? तानेर त निक्लिँदैन जुका त, अनि नुन लिएर आउनुहुन्छ र अलिकता छर्किनु भयो भने आफै त्यो गलेर जान्छ। त्यो त तपाईँलाई त अनुभव छ कि छैन, होइन? त्यो त्यसपछि गर्छन्। त्यो स्थिति आउँदैछ। त्यो स्थिति आउनुभन्दा पहिले मैले एउटै चिज के भनेको भने, ए बाबा यो 180 हामीले पठाएको, तिमीहरूमा फुट आयो, तिमीहरूले शासन गर्न सकेनौ भने अर्को शक्ति आउँदैन। अहिले फेरि यो भदौ 14 गतेको आन्दोलन खेर जान्छ, फागुन 21 गतेको भोट खेर जान्छ। खेर जाने भयो कि भएन? त्यहाँ फुट्नको लागि 52 लाखले त भोट दिएनन् होला नि त, होइन? विश्वास नभएपछि त 62 लाखले पनि भोट दिएको छैन नि यिनीहरूलाई त। यो चिजमा हामीले किन सम्झाउनु पर्ने? तपाईँहरू पढे लेखेका मान्छे हुनुहुन्छ। अब तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने यो उयो के अरे हिटलरको बेलामा एउटा कविले भन्थ्यो र सोसलिस्ट भनेर समात्न आयो मेरो पडोसीलाई म चुप लागेँ, नाजी के अरे यहुदी भनेर चाहिँ समात्न आयो म चुप लागेँ, पछि मलाई समात्न आउँदाखेरि कोही पनि भएन भने जस्तो।
त्यही त यहाँनिर नि सर, अब रवि भारतबाट फर्केपछि यो विधान जसरी बन्यो, संसदीय दलको नेता हटाउने, अमरेश सिंहको यो 4 दिने चीन भ्रमण पश्चात मात्रै अरू थप दृश्यहरू क्लियर हुनेछन् अब।
म त्यो पत्याउँदिनँ। म मोदी उहाँबाट फर्केर नआउन्जेलसम्म के अरे यो टुरबाट 11 तारिक सिद्धिन्छ क्या अरे, 11 तारिक राति नभए 12 तारिक बिहान आउँछ, 11 तारिक राति आइपुग्ला अघि। त्यसपछि उनले आफ्नो मिटिङ गर्छ। उनी त एक्लै डिसिजन त लिँदैनन् नि, मोदीले त गर्छन्। उनीहरूले के अरे चाइनिजहरूको रियाक्सन हेर्छन्। अहिले अमरेस गएको छ, अमरेसले के भन्दो रहेछ त्यो हेर्छन्। चाइनिजहरूसँग उनीहरूको डाइरेक्ट लिङ्क छ। जयशङ्करले फोन गर्ला होइन चाइनिज परराष्ट्र मन्त्रीलाई। अस्ति के अरे परराष्ट्र मन्त्रीसँग, चाइनाको परराष्ट्र मन्त्रीसँग अजित डोभालको 2 घन्टा कुरा भएको, त्यो कुरा हामीले एक हप्ता अगाडि भनिसक्यौँ कि सकेनौँ? उनीहरू त प्रिपेयर भएर यो भयो भने यो plan A, plan B, plan C, plan D सबै तयार छ नि। यिनीहरू मिलेर यहाँ शान्ति र स्थिरता लिएर आयो, हामी बिचमा कुनै समस्या क्रिएट गरेन, बालेनै ठिक छ। बालेनले गर्न सकेन अनि यो प्रावधानले चाहिँ फ्याल्छ, त्यो निर्णय गर्ला। त्योभन्दा पहिले 180लाई मोदी त पार्लियामेन्ट्री सिस्टमको मान्छे हो नि त, हो कि होइन? भारत त पार्लियामेन्ट्री डेमोक्रेसी, हाम्रो जस्तो यो फोकटिया पार्लियामेन्ट हो जहाँ आधी नपुंसक छ आधी चाहिँ मर्द छ। अनि नपुंसक र मर्दसँग सहवास गरेर चाहिँ तपाईँ बच्चा जन्माउन सक्नुहुन्छ? यहाँ सबै डाइरेक्ट इलेक्टेड मात्रै भएको भए आफ्नो के अरे प्रभाव पनि युज गर्न सक्थ्यो होला दिमाग। तर कोही बालेनबाट मनोनित छन्, कोही रविबाट मनोनित छन्, हो कि होइन? अहिले पनि 50जना केन्द्रीय कमिटी मनोनित गर्नेमा 25 जनाभन्दा कम मेरो हुँदैन भनेर बालेनले भनेका छन् भनेपछि त फ्र्याक्सन त छँदैछ त नि। अनि यो चिज गर्न नदेऊ भारतले। तपाईँ एउटा कुरा भन्नुहोस्, रविलाई कुनै हालतमा पनि भारतले प्रधानमन्त्री स्वीकार्दैन। किन स्वीकार्दैन भने भारत रविले तेस्रो मान्छे, तेस्रो क्यान्डिडेटलाई प्रधानमन्त्री बनाएन भने पार्टी फुट्छ। त्यो तेस्रो क्यान्डिडेट चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने दुवै गुटको कम्प्रोमाइज क्यान्डिडेट हुन्छ। राजनीतिमा यही हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ। 2014को इलेक्सनमा मोदीलाई लालकृष्ण आडवाणी हुँदा हुँदै किन के अरे बीजेपी र आरएसएसले चाहिँ अगाडि सार्यो त भन्नुहोस् त? किन भन्नुहुन्छ भने लालकृष्ण आडवाणीले योभन्दा पहिलेको चुनाव होइन, 2009को चुनावमा उसले उसैको प्राइम मिनिस्टरको क्यान्डिडेट डिक्लेयर गरेको, उसैको नेतृत्वमा लडेको, उसले जित्न सकेन। अब उसको गुट त छ, अब अर्को गुटबाट ल्याउनुभन्दा दुइटैलाई ल एउटा जुनियर मान्छे लिएर आउँ भनेर दुइटै गुटलाई के को कम्प्रोमाइजमा, बीजेपी र आरएसएसको कम्प्रोमाइजमा मोदी आएको। नभए के अरे ऊभन्दा नजदिक, आरएसएसको नजदिक चाहिँ मोदीभन्दा नजदिक अरू पनि हुन सक्थे, तर दुइटैको कम्प्रोमाइज। त्यस्तै यहाँ यो स्वतन्त्र पार्टीमा कि त बालेन र रवि मिलेर सुशासन गर्नु पर्यो, झगडा गर्नु भएन, कि त होइन भने दुईटालाई हटाएर तेस्रो मान्छे बाहिरको इन्टरफियरेन्स बिना नै यो 180ले त डिक्लेयर गर्दै त सिद्धिगयो नि, कुरै सिद्धियो नि। किन भारतले गर्यो र चाइनाले गर्यो भनेर हामीले टाउको गर्ने?
हुन्छ सर।
यिनीहरूले नै गरून्, कसबाट प्रेरित हुन्छन् त्यो बेग्लै कुरा हो। जस्तो मलाई म मोदीको भाषण सुन्छु, किन भाषण सुन्छु भने उसले भनेको कुराले नेपाललाई असर पर्छ, त्यस कारणले सुन्छु म। उसले त्यो जुन चिज भन्यो न्यू वर्ल्ड अर्डर हुँदैछ, त्यसमा तपाईँ हामी मिल्नुपर्छ, हाम्रो सनातनी सभ्यताको हाम्रो सम्बन्ध छ, सभ्यताको सम्बन्ध छ, हाम्रो दूरी भनेको 150 किलोमिटरको समुद्र मात्रै हो, हामी त पडोसी हो भनेर त्योसम्म भन्न भ्याएपछि हामी त झन् टाँसिएको पडोसी, हामीसँग चाहिँ किन सौतेनी व्यवहार गर्छ मोदीले, त्यो भन्न मलाई।
भनेपछि सनातनीहरू मिल्नुपर्छ भन्दाखेरि अब के राजा फर्काइदिन्छन् त मोदीले? त्यो लाइनमा छन्, त्यो सिग्नल दिएका हुन्।
ए बाबा, देशमा शान्ति नभइकन राजा आउने कस्तो कुरा गर्नुहुन्छ यार? राजाले शान्ति ल्याउने भएको भए चाहिँ तपाईँ 3 वर्ष किन साथ दिएन भारतले? यिनै राजा होइन, ढाकामा गएर चाहिँ भारत र चाइनालाई खेलाउन खोज्दाखेरि सार्कै सिद्ध्याइदियो नि। आफूले यिनी बुझ्नुपर्छ नि, गल्ती आफू गर्ने अनि म फेरि आएँ भनेदेखि गर्ने।
हिम्मतिलो रहेछ नि त भारत र चीनलाई चाहिँ आफ्नो मुठीमा राख्न खोज्ने राजालाई अनि तपाईँ चाहिँ
अब हुटी ट्याउले सगर थाम्न खाएर त्यसलाई तपाईँ मूर्ख भन्नुहुन्छ कि बलियो भन्नुहुन्छ, त्यो त तपाईँ जान्नुहोस्।
कहाँ हुटी ट्याउसँग तुलना नगरौँ न सर, धेरैको आस्था जोडिएको छ राज संस्थाप्रति।
मैले राजाको भनेको राज संस्था भनेको छ नि, यिनीहरू तपाईँ गलत हुनुहुन्छ। राज संस्था
राजालाई अहिले पनि राजा मान्नेहरू धेरै छन् सर।
होइन, राज संस्था भन्नुहोस् न। राज संस्था मान्ने मान्छे छन्, मूर्खले मात्रै राजा भन्छन्। जो राजा आइसकेपछि म पावरमा आउँछु भन्ने, जो राज संस्था मान्छ उनीहरूले नेपालमा हाम्रो सभ्यता, आस्था र संस्कृति बलियो हुनुपर्छ र त्यसले एकता कायम गर्नुपर्छ, नभए विकास हुँदैन।
भनेपछि मोदीको कुनै चाहना छैन नेपालमा राज संस्था फर्काउने, त्यो नीति छैन भाजपाको।
जरुरत पऱ्यो भने जरुरत होइन, राष्ट्र देशको सुन्नुहोस् न, देशको एकताको लागि, देशमा शान्ति र स्थिरताको लागि राज संस्था आवश्यक भयो भने तपाईँ हामीले भन्नै पर्दैन, मोदीले नै ल्याइदिन्छ नि, चाइनाले ल्याइदिन्छ। अस्ति इराकको लडाइँमा सुरु हुँदाखेरि त्यहाँ त 1.5 महिना कि 2 महिनादेखि त सडकमा त जनता थिए नि त इरानमा, हो कि होइन?
इरानमा,
मैले अघि कुन ठाउँ भने, ए सरी, इरानमा त थियो नि।
इराक भन्नुभयो।
त्यस बेलामा पल्लवीको छोरो त अमेरिकामा थियो, ऊ त तयार भएको थियो, त्यहाँ चाहिँ तिमीहरू फ्याल, हामी नयाँ सिस्टम लिएर आउँछौँ भनेर भनेको थियो। किन चाहिँ पल्लवी चाहिएको थियो भने धार्मिक आस्थाको त्यहाँ बाँडिएको छ जनता, अनि राजा भयो भनेदेखि त्यहाँ हुन्छ, त्यो दुइटै गुट मिल्न सक्छ भन्ने हिसाबले। यहाँ पनि राज संस्थाले विभिन्न जात, विभिन्न धर्म, विभिन्न क्षेत्रका विभिन्न समुदायका मान्छेलाई जोड्न सक्छ भने राज संस्था आउँछ त। म भन्दैछु त, बेबी किङको कुरा त गिरिजाबाबुले नै उठाएको थियो नि। बेबी किङ भन्नु भनेको राज संस्था हो, तर ज्ञानेन्द्रलाई त आफैलाई चाहियो। अहिले रविलाई सम्पूर्ण शक्ति चाहिएको छ, बालेन दिन मान्दैन, म एक पनि के अरे 4 गाउँ दिन्न भन्यो के अरे दुर्योधनले, र महाभारत सुरु भयो कि भएन? 4वटा गाउँ पाण्डवहरूलाई दिएको भए महाभारत सुरु हुने थिएन। त्यस्तै अब देशको लागि के राम्रो हो, कुनै पार्टीको, कुनै गुटको, कुनै देशको आधारले देश चलाउन मिल्दैन। त्यो भनेर 180 जना अहिले बालेनले 180 जना सांसदलाई बोलाएर ल तपाईँहरूको के के हो, कहाँ कहाँ त्रुटि छ ल भन्नुहोस्, म गर्न तयार छु, मिलेर गरौँ, तपाईँहरूको सल्लाह, तपाईँहरू मसँग कन्सटेन्टली टचमा बस्नुहोस्। त्यति भन्दैदेखि त रविको चोरीफुरी त सिद्धिगयो नि। सर्वोच्च चाहिँ सक्रिय भएको जस्तो लाग्छ मलाई, हो कि होइन? अब यो पेन्डिङ थियो, सर्वोच्चले यसलाई टुङ्गो लगाइदियो या उसले जिल्लाले टुङ्गो लगाइदियो, सर्वोच्चमा जान बाँकी छ। अब के अरे अदालत चाहिँ सक्रिय भएको जस्तो लाग्यो, किनभने रविका ती मुद्दा फिर्ता लिने चाहिँ जिल्लाबाट त या माथिल्लो उसबाट त वापस भइसक्यो। अब सर्वोच्चले पनि त्यहाँ भएको रिटलाई के गर्छ त्यो टुङ्गाइदिएदेखि यो पनि एउटा सिद्धिन्थ्यो। त्यतापट्टि सरकारले त्यतापट्टि चाहिँ अलिकता जोड गर्नुपर्छ जस्तो लाग्छ मलाई। तर यो नक्कली भुटानी केसमा म सुन्दैछु है कि गृहमन्त्रीलाई चाहिँ मतियार भनेर भनेको छ, होइन? गृहमन्त्री त निर्णय गर्ने हो नि त। मलाई लाग्छ यो क्याबिनेटमै गएको हुनुपर्छ, गृहमन्त्री तहबाट नै त्यसरी निर्णय भएको हुनु हुँदैन। यसमा त त्यस बेलाको तत्कालीन प्रधानमन्त्रीलाई पनि सोधपुछ गर्नुपर्ने, त्यो चाहिँ के अरे एक्टिभनेस चाहिँ सुदनले देखाउनु न, त्यो पो भने त मैले आफ्ना।
सुदनको एक्टिभनेसको त जति तारिफ गरे नि कम हुन्छ नि, होइन?
होइन, मैले कहाँ विरोध गरेँ? मैले सुन्नुहोस् न, तपाईँसँग जति शक्ति छ नि है, तपाईँ अब वर्ल्ड कप त हेर्नुहुन्छ नि डेली, होइन?
सदनमै तारिफ हुन्छ। वर्ल्ड कप त हेरिन्छ सर,
हिजो मेसीले झन्डै हावा खाएको
कहाँ हावा खानु सर, एक गोल हानेर हेर्नुहोस् न उहाँ कस्तो म्यान अफ the match बने मेस्सी।
ल भइगयो होइन। अब त्यो त हुने भयो, जितेपछि आउने भयो। तर के थियो भने सुन्नुहोस् न, त्यो 12 मिनट थाम्न सकेको भएदेखि के हुन्थ्यो, कसले बुझेको थियो?
12-13 मिनटमा कसरी गोल फर्काइदियो त।
दुईवटा गोल जुन हान्यो होइन, अनएक्सपेक्टेड गोल हालेको हो नि त इजिप्टले त। कहिलेकाहीँ लकले पनि काम दिन्छ। तर के भनेदेखि त्यो स्टेमिना त लास्टसम्म भयो भने न त्यो खेलाडीले खेल्न सक्छ। त्यस्तै सुदन भाइलाई मेरो सल्लाह, यो सरकारलाई सल्लाह के हो भने जुन चिज प्रायोरिटीमा छ, जुन चिजको चाहिँ तुरन्तै आवश्यकता छ त्यसमा शक्ति लगाउन। झिनो मसिनो चिजमा शक्ति लगाएपछि जहाँ सम्पूर्ण शक्ति चाहिन्छ त्यहाँ शक्ति पुगेन भने त फेल खाइयो नि त, होइन? अहिले तपाईँ गाउँ गाउँ घुम्दै हुनुहुन्छ, जिल्ला घुम्दै हुनुहुन्छ, तपाईँले यहाँ नाइके जति त सबै काठमाडौँमा छ नि त। तिनीहरूलाई धरपकड गरेर कारवाही गर्ने सरपट्टि लागेदेखि त त्यो शक्ति त्यहाँ खर्च गर्नुहोस् भनेको पो त।
शक्ति खर्च गरिरहेको छ सरकारले। हेर्नुहोस् न, बालेन शाहले हिजो उनको भेटघाटको पनि खुबै चर्चा भयो। अहिले पहिलो पटक उद्यमी व्यवसायीसँग प्रधानमन्त्री बालेन शाह छलफल गर्दै हुनुहुन्छ कि एक्सन हेर्नुहोस् न सरकारको।
त्यो राम्रो कुरा, राम्रो कुरा, राम्रो कुरा हो। अब उद्यमीसँग मात्रै होइन, जनतासँग पनि आउनु पर्यो, जनतालाई सम्बोधन गर्नु पर्यो। किन भन्नुहुन्छ भनेदेखि अहिलेको परिस्थिति अहिले अलिकता नाजुक परिस्थितिमा पार्टी गुज्रिराखेको छ उनीहरूको, होइन? उनीहरूकै मन्त्रीमण्डलमा, उनीहरूकै संसदमा पनि आफ्नै पक्षका सांसदहरूले पनि सरकारको क्रिटिसाइज गर्न थालेका छन्, छ कि छैन?
हो, सरकार क्रिटिसाइज गर्न थाले, उता विधान त्यस्तो बन्यो।
अघि
हेर्नुहोस् न, सभापतिले भनेको नमाने प्रधानमन्त्री चैट, यसले त शक्ति सङ्घर्ष निम्ति आयो नि, होइन?
त्यही त। अन्त त्यो त पहिले नै थियो, यसपालि यो बाहिर आयो, झन् बाहिर आयो।
झन् बाहिर आयो।
अब छैन भन्न सक्ने मान्छेलाई कसैले मैले भने या कसैले विश्लेषकले भन्यो भने त्यो त बेकुफ हो नि। सायद त्यसैको रियाक्सन होला बालेन भाइले भेट्न थालेको। अब बालेनको शक्ति भनेको त्यो 52 लाख भोटर या 3 करोड नेपाली हो उनको शक्ति। पार्टीमा शक्ति देखिएन,
पार्टीमा रवि नै हाबी छन्।
त्यो त देखिगयो नि त। पार्टीले निर्णय गर्ने बेलामा त्यहाँ केन्द्रीय कमिटीमा बहुमतले निर्णय हुन्छ, कि सर्वसम्मत हुन्छ कि बहुमतले हुन्छ। त बहुमतले गरेर पठाइदियो भनेदेखि त एउटा पोलिटिकल क्राइसिस त क्रिएट भयो नि त। निर्णय के हुन्छ, नतिजा के हुन्छ, त्यो पछिको कुरा हो।
बालेन पक्षका मन्त्रीहरू फेरि खरा उत्रिएका छन् नि, होइन? सुदन गुरुङको कुरा गरौँ, सुनिल लम्सालको कुराकानी गरौँ, भौतिक योजना निर्माण मन्त्रीको
सुन्नुहोस् न, मैले अघि के भने तपाईँले बुझ्नु भएन क्या।
भयो।
तपाईँले के गर्दै हुनुहुन्छ भने हाम्रो कुरालाई जनताले गलत तरिकाले बुझ्यो। मैले काम गलत गर्यो भनेको होइन। जुन विशाल परिस्थितिमा अप्ठ्यारोमा नेपाल छ त्यसलाई ह्यान्डल गर्नलाई तपाईँलाई पूर्ण शक्ति चाहिन्छ। त्यो 182ले पनि पुग्दैन, तपाईँलाई 275कै समर्थन चाहिन्छ। त्यो 275मा त्यो 90 जना जुन चाहिँ छन्, 90 92 या 93 जति छन्, तिनीहरूलाई पनि उनीहरूले पनि अर्को समर्थन नगरिकन नहुने परिस्थितिमा पुर्याउने काम त तपाईँको एक्सनले हो नि त, हो कि होइन? त्यो एक्सन गर्नुहोस् र शक्ति त्यसमा प्रयोग गर्नुहोस् भनेको पो त मैले। तपाईँ ओलीलाई नसमातिकन, ओलीलाई के अरे प्रचण्डलाई कारवाही नगरिकन, शेरबहादुर र आर्जुनलाई नल्याइकन जनताको विश्वास जित्न सक्नुहुन्न क्या।
तपाईँहरू भन्नुहुन्छ नि यो तीन टाउके समात्नु पऱ्यो भने तीन टाउकेलाई समात्ला नि त अब बालेनले, सुदनले।
होइन, कसले रोकेको छ, किन रोकेको छ त्यो भन्नु पर्यो भने त्यो जुन तपाईँको तस्करहरू जुन चाहिँ छन् बोर्डरमा, त्यो समात्न त पुलिस छ, सशस्त्र छ, त्यो उनैको अन्डरमा छ नि। प्रशासन पनि उनैको अन्डरमा छ, सिडिओ उनीहरूकै गृहकै अन्डरमा छ।
त्यो उनीहरूको काम हो क्या। तपाईँको काम त ओलीलाई किन समात्न सकिँदैन, के कानुनको अडचन छ त्यो कानुन हटाउने, संसदमा ल्याउने। त्यस्तो कानुन ल्याउँदाखेरि चाहिँ विपक्षले पनि समर्थन गरेन भने जनताले गाली गर्ने अवस्था क्रिएट गर्ने काम त राजनीतिको हो। त्यो पो भने त मैले त। त्यो गर्नुहोस् न, हामी समर्थन गर्न तयार छौँ नि त, हामीले विरोध गरेको होइन क्या। जुन शक्ति आज भन्नुहोस् न, तपाईँसँग 10 लाख रुपियाँ छ, अहिले वर्ल्ड कपमा बाजी लगाइराखेका छन् सबैले, हो कि होइन? त्यो 10 लाख रुपियाँ तपाईँको श्रीमतीको दबाई गर्न छुट्याएको पैसा तपाईँले जुवा खेल्नुभयो भने, जित्नुभयो भने पनि त्यसको औचित्य छैन भने हारे त सिद्धियो नि त। त्यस्तै यो शक्ति किन युज गर्नु छ ती फ्यान्टा कुरामा? तपाईँले तल तल युज गर्दा, शक्ति युज गर्दाखेरि माथि माथि भाग्छ, माथिलाई भाग्नु नदिएपछि त्यो तल त कता जान्छ? त्यो पो भने त।
अब के त सर, साँच्चीकै रास्वपा फुट्छ त अब?
मैले कसले फुट्छ भनेको छु? रास्वपा
शक्ति सङ्घर्षको कुरा चलिरहँदाखेरि
त्यो बालेन र रविको हो, त्यो रास्वपाको होइन।
बालेन र रवि दुई व्यक्तिगत द्वन्द्व हो यो?
हो त नि, अरू कसको? रास्वपाको अगर द्वन्द्व हुँदा
यसो भन्छ नि, मोदीको सलबलाट अथवा उक्साहटमा रवि लागे भन्छन् नि, त्यसो हो सर?
म त्यो भन्दिनँ है, किन अब भन्नलाई चाहिँ जे भने पनि हुन्छ। कुरा के हो भन्नुहुन्छ भने मैले त्यतिखेर, हाम्रो त कार्यक्रमै हो, तपाईँ डेली नै आउनुहुन्छ, तपाईँले यही प्रश्न रवि नेपाल फर्किएपछि तपाईँले मलाई सोध्नु भएको थियो। मैले के भनेको थियो भने प्रधानमन्त्री भन्दा सरकारभन्दा पार्टीलाई महत्त्व दिएको हो मोदीले भनेको छ। अहिले बालेनलाई हटाएर मोदी के अरे रवि प्रधानमन्त्री हुन खोज्यो भने त्यस बेला चाहिँ पार्टी फुट्छ। रविले तेस्रो व्यक्ति, रवि र बालेन दुईटालाई हटाउनु र 180 जुन सांसद छन् तिनीहरू बस्नु, त्यसमा रविलाई पनि राख्नु, बालेनलाई पनि राख्नु, अब मिलेर जाने हो कि होइन, यो काम गर्ने हो कि होइन भनेर ती निर्णय गर्नु नि। अनि त्यही पार्टीले पनि मान्न कर लाग्यो, सरकारले पनि मान्न कर लाग्यो, बाहिर किन झगडा देखाउनु भने, हो कि होइन? त्यो पो भने त तपाईँ त्यहाँ बस्नुहोस्, यो काम गर्नुहोस्, त्यहाँ जस जसको छ भनौँ न, त्यहाँ अब जसले जसले सरकारको विरोध गरिरहेछ सरकार पनि सचिनु पर्यो। त्यो किसिमको पार्टीले पनि निर्णय गरेर ल यो गर्नुहोस् भनेपछि त त्यसमा बालेन पनि बसेको हुन्छ, मन्त्रीहरू पनि बसेका हुन्छन्, बाँकी बालेन र रवि बाहेक र सभामुख बस्न त मिल्दैन, हो कि होइन? 179 जना बसेर आफ्नो विवेक प्रयोग गरेर न, किन तिमीहरू यो राम्रो र यो नराम्रो, नराम्रोलाई फ्यालेर तिमीहरू आएको हो नि, तिमीहरूमै नराम्रो छ भनेदेखि त तिमीहरूलाई पनि फ्याल्नु पर्यो नि, जनताले त त्यसरी हेर्छ पो भने त। त्यो भन्न पनि मैले सिकाइदिनु पर्ने।
हस् सर,